नमस्ते सबैजनालाई, म शैलेश राई र मसँगै आज मेरो साथीहरू पनि हुनुहुन्छ। र विशेष गरी आज हामी यस सोसियल मिडियामा आउनुको कारण चाहिँ के हो भन्दाखेरि जुन अहिले भइरहेको हाम्रो पहाडमा जुन राजनीतिक जुन अहिले भइरहेको छ, यो विषयमा हामीले केही कुराहरू राख्न गइरहेको छौँ। जुन अहिले फिलहाल भइरहेको हाम्रो जुन पहाडमा राजनीतिक जुन छ है, हामीले हेर्नु पर्दाखेरि 1986देखि अहिले 2026सम्म हेर्नु पर्दाखेरि यो 40 वर्षको यात्रामा हामीले माटोदेखि सुरु गरेको राजनीतिक आज नाली र बाटोमै नै सीमित बसेर गयो। र विशेष गरी अनि आजको समयमा पनि 40 वर्ष बित्दा पनि आजको दिनसम्म हाम्रो जुन गोर्खाको एउटै मुद्दा, जुन एउटा सबैको ढुकढुकीमा बसेको यो गोर्खाल्यान्ड आजसम्म हुन नसकेको कारणले गर्दाखेरि अब हामी पनि युथहरू, युवाहरू अगाडि आएर हाम्रो मुद्दालाई अगाडि लिएर सरकार समक्ष राखेर अब हामीले यो मुद्दालाई फतेह गर्नुपर्छ भन्ने हेतुले हजुर समक्ष आएको छु। र विशेष गरी आजको जुन यो राजनीतिक यो महलमा जुन प्रकारले सरकारले साथै अनि जुन अहिले भइरहेको जुन राजनीतिक दलहरूले हाम्रा सम्पूर्ण यी गोर्खाहरूलाई जुन प्रकारले धलिमली गर्ने कामहरू भइरहेको छ, यो विषयमा चाहिँ हामी विशेष गरी युवा जेन्जी जति पनि मेरो साथीभाइहरू छ, हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामीले 1986देखि हेर्नु पर्दाखेरि अहिलेसम्म हेर्दाखेरि हामीले जुन पहिलो व्यवस्था जुन डिजिएससी थियो त्यो पनि फेल भएर त्यस पश्चात जुन जिटिए आयो त्यो पनि फेल भएर फेरि जिटिए 2 बन्यो, त्यो पनि फेल भएर अहिले फेरि पनि व्यवस्थापट्टि जाने जुन महलहरू बनिरहेको छ, हामी यो कुरालाई त एकदमै युवा जेन्जीहरू चाहिँ हामी एकदमै यो कुरालाई त नकार्न चाहन्छौँ। किन भन्दाखेरि आज हाम्रो भविष्य, हामी युथहरूको भविष्य एकदमै नै बिग्रेर गएको छ। किन भन्दाखेरि हामीले आफ्नो है रोजीरोटी, आफ्नो भविष्यको निम्ति हामीले घर छोडेर टाढोहरू जानु परिरहेको छ होइन। अनि त्यही कारणले गर्दाखेरि अब चाहिँ अब कुनै पनि हामी व्यवस्थामा चाहिँ नलटेर हामी एउटै मुद्दामा गएर हामी त्यो मुद्दा चाहिँ गोर्खाल्यान्डको लागि हामी अगाडि बढ्ने भन्ने हामी सबैजनालाई हामी एक भएर प्रतिबद्धताको साथमा हामी अगाडि आउने हामी सबैलाई यही भन्न चाहन्छौँ। फिलहाल भइरहेको जुन अवस्थालाई देखेर हामी युथहरू अगाडि आएको कारण चाहिँ किन भन्दाखेरि विगतको जे जति गल्तीहरू हाम्रो अगाडिका नेताहरूले दाजुहरूले जे गल्ती गरे त्यो गल्ती गरे गरे, अब चाहिँ त्यो गल्ती दोहोऱ्याउनु हुँदैन। अनि हामी युवाहरू पनि एउटा भिडको, हामी एउटा समूहको त्यो के भन्छ एउटा पार्ट मात्र नभएर अब हामी युथहरू पनि जेन्जीहरू पनि अगाडि आएर राजनीतिकमा आएर आफू पनि सहभागी भएर यो गोर्खाल्यान्डको यात्रामा हामी एक भएर प्रतिबद्धताको साथमा अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण मेरा साथीभाइ जतिजना पनि कालेबुङमा, दार्जिलिङ, खरसाङ, मिरिक, तराई, डुवर्स जति पनि अनि हाम्रो वेस्ट बेङ्गालदेखि फाल्टो फाल्टो स्टेटहरूतिर काम गर्नु आफ्नो व्यवसायको लागि गएका हाम्रो सम्पूर्ण जेन्जीहरूलाई पनि तपाईँहरू आउनु नसके पनि सोसियल मिडियाको मार्फतबाट पनि सपोर्ट गरिदिनुहोस्। अनि जति पनि हामीसँग यो भिडियोमा तपाईँहरू जोडिनु भइरहेको छ, तपाईँहरू सम्पूर्णलाई हामी यही आह्वान गर्न चाहन्छौँ कि तपाईँ हामी मिलेर अब चाहिँ अगाडि आउनुपर्छ। किन भन्दाखेरि देख्ने र भोग्नुमा धेरै भिन्नता छ। जतिजनाले पनि अभिभावक हामीभन्दा ठुलोहरूले जतिजना विगत दिनहरूमा एउटा युवाहरूको लागि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुराहरू भने सिर्फ उनीहरूले त्यो एउटा देखेर मात्रै हो। अनि जुन हामीले भोगिरहेको छौँ त्यो भोग्ने चाहिँ हामीहरू, भोक्तभोगी चाहिँ हामी हो। अनि के भोगिरहेको छौँ भन्ने कुरा त्यो हामीलाई थाहा छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामी नै भोग्नेहरू नै अगाडि आएर चाहिँ अब हामी एक भएर चाहिँ अब हामीले मुद्दालाई अगाडि बढाउनुपर्छ भन्ने म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। अनि एउटा इङ्ग्लिसबाट एउटा कोटेसन पनि छ है, तपाईँहरूलाई कस्तो लाग्छ? मलाई यो एकदम हिट गरेको कोटेसन चाहिँ के हो भन्दाखेरि the demons होइन, you don't fight in this life time, your children will have to face them भन्ने एउटा कोटेसन छ, तपाईँहरूले बुझ्नुभयो होला। यदि तपाईँ हामी आज मिलेर चाहिँ त्यो एउटा शैतान, एउटा डेभिल है, जुन एउटा शैतान एउटा तपाईँको डेभिलसँग हामीले फेस गरेन भने त आउँदो भविष्यमा चाहिँ हाम्रो छोराछोरीले चाहिँ त्यो कुरोको लागि तयारी गर्नुपर्छ भन्ने जुन प्रकारले विगत दिनमा हाम्रो जुन नेताहरूले जुन प्रकारले गल्ती गरे, त्यो गल्तीको कारणले गर्दा नै आज हामीले यो कुराहरूमा फेस गर्नु परिरहेको छ। त्यसै कारणले हाम्रो जति पनि गोर्खे सन्तान हाम्रो दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि हुनुहुन्छ, मेरो सम्पूर्ण लगायत साथीभाइहरू, तपाईँहरूलाई यो अपिल गर्न चाहन्छु, अब तपाईँ हामी अगाडि आएर चाहिँ हामी आफ्नो यो एउटा मुद्दाको लागि जुन हाम्रो गोर्खाल्यान्ड यो मुद्दाको लागि अगाडि आएर हामी यो मुद्दालाई अगाडि बढाउँ भन्ने अपिल गर्न चाहन्छु। र जुन अहिले हुन गइरहेको जुन एउटा जुन 9 तारिकको जुन दार्जिलिङमा गोर्खाल्यान्ड सङ्कल्प र्‍याली जुन हुन गइरहेको छ, अनि यस र्‍यालीमा हामी म लगायत सम्पूर्ण मेरो साथीभाइ अनि अरू पनि साथीभाइहरू धेरै हामी गइरहेको छौँ यो यात्रामा जोडिनुको लागि। किन भन्दाखेरि चाहिँ अब हामीले चाहिँ सोसियल मिडियामा मात्र नभएर अब हामी सडकमा ओर्लेर पनि अब हामीले यो मुद्दाको लागि चाहिँ यात्रा सुरु गर्नुपर्छ भन्ने तपाईँहरूलाई अपिल गर्न चाहन्छु। त्यसै कारणले जुन अहिले यो हुन गइरहेको यो 9 तारिकको यो र्‍यालीमा हाम्रो सम्पूर्ण गोर्खे दाजुभाइ दिदीबहिनी जति पनि हाम्रा सन्तान छन् है, सबैलाई हामी एकजुट भएर प्रतिबद्धताका साथमा अगाडि बढेर हामी यो गोर्खाल्यान्डको यात्रालाई अगाडि बढाउँ भन्ने अपिल गर्न चाहन्छु। हामी त जाँदैछौँ साथी, मेरो साथीभाइ अनि अरू अरू पनि जाँदैछ, तपाईँहरू पनि आइदिनुहोस् भनी नम्र निवेदन गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।